दर्शकवृन्द नमस्कार। यतिखेर हामी कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 6 प्रतिभा नगर टाउन बजारमा छौँ। यहाँ आज हाट बजार लागेको छ। यो हाट बजारमा आफ्नो किनमेल गर्न आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग हामी अहिलेको उम्मेदवारहरू कस्ता छन् र उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ भनेर यहाँका आम मतदाताहरूलाई सोधेका छौँ। हेरौँ जस्ताका तस्तै। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु। हजुर, हामी सन्चै छौँ।
हजुरको परिचय भन्नुहोस् न।
मेरो नाम कर्णबहादुर खड्का, वार्ड नम्बर 5, कञ्चनपुर।
हो, अनि अहिले चाहिँ टाउन बजार आउनु भएको छ होइन?
हजुर, टाउन बजार। हजुर।
अब देशमा चाहिँ फागुन 21 गते निर्वाचन हुने भयो होइन?
हजुर, भयो।
अब तपाईँले त धेरै वर्षदेखि भोट हाल्नुभयो होला, कति वर्षदेखि भोट हालेको अनुभव छ?
हजुर। म भयो लगभग 48देखि।
भोट अहिलेसम्म होइन हजुरले कति पटक भोट हालिसक्नुभयो होला?
हजुर। मैले धेरैचोटि हाल्छु, यादै छैन, धेरैचोटि हाल्छ कि त्यो याद आउँदैन।
यादै छैन। अनि जस्तै हाम्रो कञ्चनपुर क्षेत्र नम्बर 1 मा चाहिँ होइन थुप्रै नेताहरूले चाहिँ उम्मेदवारी दिनुभएको छ पछिल्लो समय।
हजुर।
अब पनि यो निर्वाचनका लागि भोट माग्न आउँदै हुनुहुन्छ तपाईँहरूको घर घरसम्म।
हजुर। हजुर।
कस्ता खाले नेताले अब जितुन् जस्तो लाग्छ हजुरलाई?
हामीले हेर्नु सर दियौँ, तारा लामालाई दुई तिनचोटि जितायौँ, विनय मगर, तारा लामा, हजुर, उहाँलाई चाहिँ धेरैचोटि जिताइयो।
मगर, तारा लामा, दिवान सिंह होइन?
अनि त्यो देवान सिंह उहाँलाई पनि भोट दियो, जिताइयो।
हजुर,
तर अहिले अब कस्ता आउँछन् के आउँछन् भन्ने थाहै छैन होइन। अब विचार गर्दैछौँ। अब धेरै जस्तो अब भित्रभित्र अन्दाजमा त अब म घन्टीमा हाल्ला भन्ने सोचाइ छ यहाँको जनताको पनि। अब के हुने हो, कस्तो हुने हो, अब त्यो खास निर्णय अब हामीसँग कसैको भएको छैन।
पहिलाका जितेर गएका जनप्रतिनिधिले तपाईँहरूले जनताले सोचे अनुसार काम गरे कि गरेनन्?
गरेन।
हस्, स्वागत छ।
हस्।
धन्यवाद।
हजुरको परिचय दिनु न।
मेरो परिचय चाहिँ कृष्ण रोकाया, घर चाहिँ गगाउँ।
हजुर हजुर, यो अब फागुन 21 गते निर्वाचन हुँदैछ होइन?
हजुर।
अबको निर्वाचनमा कस्ता खाले उम्मेदवारले जित्छन् भन्ने तपाईँलाई लागेको छ?
सर्वप्रथम त पूर्णवासी आमा बुवा सबैलाई मेरो नमस्कार छ। अब हाम्रो भनाइ चाहिँ के छ भने अब हाम्रो सबैको जनताहरूको आमा बुवाहरूको पुराना नयाँको सोच परिवर्तन गरौँ।
हजुर,
परिवर्तन गरेर अब जुनलाई चाहिँ हजुरलाई सो इच्छाले राम्रो लाग्छ, जुनले प्रगति गर्ला जस्तो लाग्छ उसैलाई दिनुहोला भन्छु। अब हाम्रो विचारमा चाहिँ अब नयाँको चाहिँ सकेसम्म अब नयाँलाई साथ दिने भन्ने सपोर्ट छ हाम्रो चाहिँ, सबैले सल्लाह छ। घर फ्यामिली चाहिँ सबै आफूभन्दा घर कहिले साथीभाइहरूसँग जमभेट भयो भने त्यही कुराहरू गरिरहेको हुन्छन् सबै साथीहरू। नयाँलाई चाहिँ यसो सपोर्ट गरौँ, राम्रो मान्छेलाई चुज गरौँ। अब पहिला पहिलाकाले जतिले अब जे जे गरे खासै त्यति सन्तुष्टि छैनन् होइन। अब फेरि सन्तुष्टि गर्छौँ हामी, हामीलाई दिनुहोस् भनेर आउँछन्। अब हामीले त्यति साह्रो पत्याउने कुरा छैन अहिले, सिधै कुरो होइन।
किन नपत्याउने?
अब किन नपत्याउने, अब यिनीहरूको काम हेरेकै हो, अब कति हेर्ने, अब एमाले काङ्ग्रेस माओवादीलाई हेरेकै हो, अब के गर्लान् भन्ने आशा पनि छ। अब एउटै चाहिँ अब नराम्रो माने भने खै अब जनताहरूले त्यस्तो भनिरहेछन्। गाउँघरमा आमा बुवाले पनि अहिले के भन्छन् भने अब नयाँलाई चाहिँ एकचोटि साथ दिउँ, पुरानाहरूले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्ने, अब कति भ्रष्टाचार गर्यो भन्ने भराइसी कुराहरू सुनिन्छन् भनौँ न।
हजुर,
अब सत्य हो या झुटो हो भन्ने अब पछि पछाडि कुरा गर्छन्।
तपाईँ एउटा युवा भएर कस्तो एनालाइसिस गर्नुभएको छ?
म चाहिँ एकदम खुसी छु, किनकि अब सबै साथीहरू नयाँ उठिरहेछन्, सबैले आवाज उठाइरहेछन्।
इन्द्र बोगटी।
यसपालि अब फागुन 21 गते निर्वाचन हुँदैछ होइन? कस्ता खालका जनप्रतिनिधि या उम्मेदवारले जितोस् भन्ने लागेको छ?
हजुर। स्वार्थ भयो क्या।
हजुर
अनि अब पुरानाले त केही गरेन, कोही नयाँ आउँछ कि भन्ने हाम्रो धारणा हो।
हजुर
अब नयाँ अब हेरौँ लेट्स चाहिँ के हुन्छ।
हजुर,
अब नयाँ त नयाँलाई दिने हो योपालि। अब पुरानालाई भन्दा पनि नयाँलाई पालो दियो भन्ने हाम्रो।
पुरानोलाई चाहिँ किन नदिने?
अब यत्र वर्ष काम गरिसक्यो, 34-35 वर्ष भइसक्यो, कसैले के माखो मारे छैन, के गर्ने? अब नयाँलाई दिउँ, हेरौँ।
नमस्ते, हजुरको नाम?
हजुर नमस्ते। हजुर मेरो भागीरथी गुरुङ हो,
कहाँ बस्नुहुन्छ?
यहीँ हो टाउन बजारमै भनौँ।
टाउन बजारमा।
हजुर।
यो निर्वाचन फागुन 21 गते हुँदैछ होइन?
हजुर।
कस्ता खाले चाहिँ उम्मेदवारले जितुन् भन्ने लागेको छ?
अब राम्रो होस्, देशमा विकास गरून् भन्न चाहन्छौँ के अरे हामीले होइन। अब गर्ने नगर्ने उनको हिसाबको कुरा हो, हामीले अब कसलाई दिने कसलाई नदिने अब त्यो त विचार गर्नुला नि त।
हजुर, हो,
दिइहाल्छौँ, भइहाल्छ, गरिहाल्छौँ। अहिलेसम्म दिएकै छ, नदिएर बसेको छैन होइन।
हजुर
दिउँला नि यसो विचार गरेर।
हो। अनि यो पुराना जस्तै पहिला तपाईँहरूले जसलाई भोट हालेर जिताउनु भयो उहाँहरूले सोचे अनुसार काम गरे त?
नै, भएन त्यो त। अब त निकै छान्न पर्ने छ अब त।
हो,
पहिला जस्तो त्यस्तो भएन, त्यस्तो हामीले भने जस्तो भएन कि खासै। त्यो गाउँ गाउँमा कस्तो कस्तो बिजुली बत्ती छ, के के छ, कस्तो छ। हाम्रो गाउँमा यहीँ न यो ओडाको नजिकै पनि एउटा बत्ती छैन, पछाडि अन्धकार छ, के छ कसो, राम्रोसँग विकास हुनुपर्छ नि त मान्छे दिइसकेपछि।
पहिला दिनला गर्छु गर्छु भन्ने, दिइसकेपछि कहाँ लुक्ने कहाँ लुक्ने भन्दाखेरि पह पह भन्ने, त्यसो गरेर कहाँ हुन्छ? गर्नुपर्छ क्या, भने जसरी गर्नुपर्छ, मान्छेले काम देखाउनुपर्छ। नयाँले कस्तो गर्छन् त्यो पनि चान्स दिनु पर्यो, हेर्नु पर्यो नि त्यस्तो।
नमस्ते।
हजुरको परिचय दिनु न।
मेरो एके प्रसाद शर्मा।
यो फागुन 21 गते निर्वाचन हुँदैछ होइन, कस्ता खालका जनप्रतिनिधि या उम्मेदवारले जितुन् भन्ने लागेको छ?
हामी त अहिले युवा नेताहरू, युवा अहिले पार्टी, यो पार्टी नभनौँ, अहिले नयाँ पार्टीहरूले जितो भन्ने हुन्छ।
किन यस्तो किन लागेको?
पुरानालाई धेरै भोट दिइयो, धेरै हेरियो, केही पनि विकास भएन, त्यही कारणले।
अबकाले विकास गर्छन् भन्ने?
अब एकपल्ट ट्राई गर्ने, गरेन भने फेरि त्यसलाई पनि फेरि चेन्ज गर्ने। जनताहरूले फेरि एकपल्ट चुनाव भोट हालेर अब राम्रो गरेन भने अर्कोपल्ट फेरि त्यसले पाउँदैन,